गाँजाको कुरो त्यसरी नि मान्छेले त्यो अपव्याख्या गरे।
रक्सीले चाहिँ बढाउँछ होइन, हामीले खान्न भनेको होइन, हामीलाई भाङ खेती गर्न दियोस् न।
त्यसो भए त नि संसारमा सबैभन्दा बढी गाँजा खाने मान्छे शिवजी पनि शिवजी बिग्रिया हो नि त,
अमेरिकामा वैधानिक हुने, अस्ट्रेलियामा हुने, युकेमा हुने, अनि हाम्रोमा नहुने।
होइन? त्यही त होइन, अमेरिकामा वैधानिक हुने संसारको सबैभन्दा प्रमुख भगवान् शिवजी, उहाँ चाहिँ जतिखेर पनि खाएर बस्नुहुन्थ्यो, के उहाँले नराम्रो गर्नुभयो त? यो चाहिँ हामी जस्तो मान्छे ठाउँमा पुग्यो भने हुन्छ, जसलाई पैसाको माया हुँदैन, जसलाई लोभ हुँदैन, जसलाई केहीको आश हुँदैन नि। जस्तो हामीलाई छ नि त, हामीलाई खाना लाउन पुगेको छ नि। जस्तो खाना लाउन नपुगेका मान्छे छ नि, लोती चप्पल लगाएर सिंहदरबार पसेका मान्छेलाई हामीले सहयोग गर्दाखेरि यो स्थिति आएको।
हजुर
यी सबैलाई किने क्या मारवाडीले, केही तस्करहरूले किने, तपाईँले बुझ्नु भएन?
हजुर।
अब मैले अघि भने त नेपालको वन छ नि, वन जम्मै गोलियान ग्रुपलाई दिएको रहेछ, शङ्कर गोलियान ग्रुपलाई। अब नेपालको वन छ नि सबै फरानी भएर ठुल्ठुला रुख चाहिँ बाहिर जाँदै रहेछ, अनि त्यसको पनि भन्सार घटाइदिएको रहेछ। पहिला 150 रहेछ, अहिले 50 बनाइदिएको रहेछ। अब यी भेनियर फ्याक्ट्री छन् नि नेपालमा चल्दै गरेका यी प्लाइवुड फ्याक्ट्री सबै बन्द हुँदैछ। अनि त्यो रुख यहाँबाट उता गएर उताबाट प्लाइवुड बनेर यहाँ आउँदैछ। बुझ्नुभयो कुरो?
जस्तै नेपालमै केही गर्छु भन्ने युवाहरू, जस्तै गाँजा स्टोर खोल्नु भएको छ निकोलस भुसालले, यस्तै केही गर्छु भन्ने युवाहरूलाई चाहिँ के भन्नुहुन्छ?
केही के गर्छु भन्नेहरूलाई त हामीले प्रोत्साहन गर्ने हो नि। म त दिनै पछि भनिरहेको छु त, 10,000 युवाहरू विदेश गइरहेछन्, उनलाई रोक्नुपर्छ भनेर सबैभन्दा बढी कराउने, सबैभन्दा आवाज उठाउने त मै हो नि त। निकोलसलाई थाहा छ त।
हजुर। अनि यो सामाजिक सञ्जालको विधेयक छ नि, यति बेला सामाजिक सञ्जाल नै प्रतिबन्ध लाउने जस्तो तानाशाही प्रवृत्ति आयो भनेर अस्ति संसद भवनमा नि उठ्यो।
त्यो विधेयकसँग मलाई मतलबै छैन नि, त्यो कामै लाग्दैन नि।
जस्तै तपाईँको गरिब दुखीहरूले पहाड पहाडमा तपाईँको गाँजा खेती गरिराखेका हुन्छन्, तर नेपाल प्रहरीले गएर त्यो गाँजा मजाले फाँडिदिएका हुन्छन्।
म आइहाल्छु, दाइलाई आएर
उनीहरूले त तपाईँको 6 महिना 7 महिना 1 वर्ष लगाएर त्यो खेती गरेका हुन्छन्, तर नेपाल प्रहरीले गएर चाहिँ फाँडिदिएका हुन्छन् के।
त्यो मलाई थाहा छ, मैले देखेकै छु नि, कतिपल्ट काटेको त मैले देख्छु, समाचारमा आइरहेको हुन्छ होइन।
हजुर
तपाईँले एउटा कुरो के छ भन्दाखेरि यो हाम्रो देशलाई गरिबी बनाएर होइन, धर्म परिवर्तन गराउने, देश लुटाउने र देशलाई नाङ्गो बनाउने गिरोहको खेल हो यो।
हजुर
तपाईँले देखिहाल्नु थियो युएसआइडी भनेको केकमा लगानी हुँदो रहेछ, ती बुझ्नुभयो त। हिजो गोविन्द केसी अन्सु बसिरहेको थियो त कागज उलेर, अब ट्रम्प पनि भाग्ने हो कि अनसन बस्ने हो कि फेरि व्हाइट हाउस अगाडि गएर गोविन्द केसीलाई त्यो प्रितम सुवेदीलाई उहीँ बोकेर जा भनेर उहीँ व्हाइट हाउस अगाडि अनसन बस भनेर भनिदिँदा भयो।
हजुर।
अनि यस्ता मान्छे उँधो बगाएर उँभो खोज्ने मान्छे छन् नेपालमा, अनि त्यहाँबाट हुन्छ होइन निकोलस भाइ?
हो दाइ,
अनि ट्रम्प अब यहाँ बसेर माइती घर मण्डेलामा बसेर ट्रम्पलाई धम्की दिने मान्छे जन्मेपछि केही लाग्यो?
यो गाँजाबाट चाहिँ तपाईँको नेपाली युवाको भविष्य कतिको देख्नु भएको छ तपाईँले?
होइन, गाँजाबाट नेपाली युवाको होइन कि नेपालकै भविष्य छ। सालको अघि निकोलस भाइले भनेको 6 खर्ब त राजस्व उठ्छ अरे,
राजस्व तिर्न सकिन्छ। गाजाबाट नबन्ने चिजै छैन, कपडादेखि लिएर इँटादेखि लिएर सबै।
6 खर्ब उठ्छ अरे। होइन, संसारका मान्छे आएर गाँजा खाएर चाहिँ लट्ठ भएर बस्नु न हौ नेपालमा, सबै शिवजी हुन्न होइन, के
के बिग्रिन्छ
तर तपाईँको के भन्छ,
बिग्रिन्छ? गाँजा खानकै लागि आउन्न।
तर तपाईँको गाँजा खाएर चाहिँ तपाईँको कतिपय कुरामा चाहिँ अभद्र, तपाईँको अब जस्तै विभिन्न कुराहरू खाएर रोडमै सुत्दिने अथवा तपाईँको अहिले पशुपतिमा देख्न सक्छौँ हामीले खाएर छुरी हानिदिने, देखि चोरीदेखि लिएर विभिन्न कुराहरू आउँछ पनि।
होइन, त्यो त यस्तो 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 गाँजा खाएकै मान्छेले मात्रै गरेको छैन, रक्सी खानेले पनि गर्छ, रक्सी नखानेले पनि गरेको छ नि। यहाँ तपाईँको चाहिँ नि होइन, त्यो गलत कुरा हो, त्यो होइन।
जस्तै छोराछोरी बिग्रियो भन्छन् बाबुआमा गाँजा खाएर।
खानेकुराहरू कति त्यो होइन, त्यो
अपराध कम हुन्छ गाजाले, बढाउँदैन।
त्यसै गाँजालाई संरक्षण गर्न सक्यो भने चाहिँ नेपालकै भविष्य छ होइन त, नेपालकै भविष्य देख्नु भएको छ।
छ, नेपालकै भविष्य छ, पर्दैन
कोही नेपाली विदेश जानु पर्दैन।
तर अहिले यो गणतन्त्रमा चाहिँ नहोला होइन, पछि हजुरहरूले गर्नुभयो भने चाहिँ होला।
व्यवस्था परे के को गणतन्त्र हुन्छ? गणतन्त्र सकिसक्यो त हौ हिजोदेखि। हिजो राजाको सन्देश आएपछि सक्यो त, राजाले त्यति बोलेपछि सक्यो क्या। अब तपाईँहरू लाग्नु न, दुर्गा प्रसाईलाई साथ दिनु न।
के राजा पक्का आउनुहुन्छ त?
ल, मैले ल्याएर राजा राखिनछु भने मेरो नाम दुर्गा प्रसाई होइन हौ। ल, कस्तो अब कुरा, कहिलेसम्म तपाईँलाई म भनिहाल्छु। ल,
ल दाइलाई के चाहियो? एउटा गिफ्ट। लाइट खै
बत्ती गएको छ अहिले।
प्राधिकरणबाटै बत्ती गएको छ।
अहिले यहाँ विवाद भइरहेको नि त त्यहाँ।
मोबाइलको लाइट साइट ल हजुरहरूको हुन्छ नि यस्तो वाला लाइट।
एकछिन बनाएको थियो।
नेपालको दाइ गाँजाले मात्र 6 खरब ट्याक्स तिर्न सकिन्छ दाइ, यो साइन्टिफिकल्ली नै सकिन्छ।
अचम्मै बन्दो रहेछ खानु माल पाएर चाल नपाएको भन्छ नि, हो रहेछ।
हेत्तेरी हो।
अमेरिकाले नै यही त्यो मिसनरिज अन्तर्गत नेपालको पहिलो काम भनेको गाँजा अवैधानिक गरेको त, आफ्नोमा वैधानिक गरेर हाम्रोमा अवैधानिक गरेको।
दुर्गा प्रसाद।
ल।
त्यो गर्नेमा आँट भएको मान्छे चाहिन्छ।
हो,
दुर्गा
हेर्नु त
त्यो तेल क्रिमदेखि लिएर औषधिदेखि लिएर
होइन, ट्रिपल एक्स होइन,
हजुर, कुन कलर चाहिने होला? यही
कुन कुन कलरमा छ?
यसमा भयो, यो ब्राउनमा भयो, ग्रिनमा भयो।
हो, यो दुईवटा कलरमा दिनु न। कसरी गोटा हो?
यो हजुरलाई मेरो तर्फबाट गिफ्ट हजुर।
लगाएरै गयो नि क्या?
अरे
यहाँ लाउने कहाँ छ ट्रायल रुम?
लगाएर आउँदैन नि त अब केटा हो।
ट्रायल रुममा चाहिँ नआऊ है साथी।
यहीँ बसौँ क्या, यहीँ बसौँ केटाहरू, यहीँ मिलेर बसौँ।
राजाले बोलिसक्नुभयो होइन। राजाको हिजोको वक्तव्यबाट तपाईँहरूको के प्रश्न हुनुहोस् भने मैले दरबार छोडेको, मैले गद्दी छोडेको त्यो कुरालाई कम नआँक्नुहोस् भनेर सम्पूर्ण गणतन्त्रवादीहरू दलहरूलाई उहाँले राम्रोसँगले चाहिँ भनिसक्नु भएको छ। उहाँले राजसी शैलीबाट त्यो भनेको पनि नि ठुलो गाली नै हो, कम नआँक्नुहोस् है भनेर। अब यी बुच्चडहरूले बुझ्छन् बुझ्दैनन् मलाई थाहा छैन, तर अब मैले गाली गरिराख्नु पर्दैन। गाली गर्दै दिन मेरा गए पक्कै। र मैले अरू सार्वजनिक गर्ने कुराहरू जस्तो महाकालीका फाइल, अरू अरू फाइलहरू छन्, ती खोल्ने कुरा त निरन्तर गरिराख्छु।
दाइ, पोखरामा के अब तपाईँले एकदम ठुलो घोषणा गर्नुभएको छ, पोखरामा के हुन्छ तपाईँहरूले अब
पोखरामा हाम्रो चाहना के हो भन्दाखेरि लाखौँ मान्छेको उपस्थितिमा हामी त्यहाँबाट यो देशमा व्यवस्था परिवर्तन गर्नलाई शङ्खघोष गरेर आन्दोलनको घोषणा गर्छौँ।
त्यो कार्यक्रममा राजा आउनुहुन्छ हजुर? पोखरा कार्यक्रममा
राजालाई हामीले निम्ता गर्छौँ, आउनु नआउनु राजाको कुरो हो। अब मैले आउँ भनेर भन्ने कुरो पनि भएन। पहिला मैले झापामा बोलाउँदा पनि मुन्टो हल्लाउनु भएको थियो, आउनु भएको थियो। अब अहिले मैले राजालाई भेटेको छुइनँ, राजालाई भेटिसकेपछि त्यो कुरा पनि थाहा हुन्छ।
राजाको हिजोको अभिव्यक्ति निकै महँगो पर्नेवाला छ, किनकि राजेश लकेरीदारले प्रतिक्रिया दिएका छन् अब राजालाई थानकोट कटाउनुपर्छ भनेर।
यिनीहरूले थानकोट मलाई कटाएर हेर्नु न के को राजालाई कटाउँछ यिनीहरूलाई चाहिँ अब हामी कटाउँछौँ। थानकोट यिनीहरूलाई कटाउनलाई दुर्गा प्रसाईहरूको जन्म भइसकेको छ, एक घर एक दुर्गा भइसकेका छन्।
त्यही त तपाईँले राजालाई दरबार ल्याउँछु म, डोर्याएर ल्याउँछु भन्नुभएको छ, के आउनुहुन्छ? सम्भव छ?
हामीले नै ल्याउने हो नि त राजालाई, जनताले लिएर जाने हो, नागरिकहरूले लिएर हाम्रो गार्जेन बनाएर लिएर जाने हो। राजा नहुँदा आज हाम्रो हालत के भयो? सबैभन्दा पहिला साउदी, कतार, दुबई होइन विदेश बस्ने जम्मै नेपालीहरू अब फर्केर आउनुपर्छ यहाँ। राजा जुन दिन गद्दीमा बस्नुहुन्छ, जुन दिन व्यवस्था परिवर्तन हुन्छ, सबैजनाले विदेश छोडेर यही देशमा आएर गरी खाने वातावरण बन्छ। यो कुरा राजाले पनि बुझिसक्नु भएको छ।
यति अभिव्यक्ति दिनलाई राजालाई किन यति धेरै समय लाग्यो, किन राजा बोल्न हिचकिचाए भन्नुहोस् त?
होइन, राजालाई पनि के लाग्यो भने अब दुर्गा प्रसाई पनि के हो के हो गर्छ कि गर्दैन, विश्वास लागेन।
विश्वास लागेन
तर दुर्गा प्रसाईलाई मैले के भने सरकारलाई, सरकार म अब आगोमा मात्रै पस्न बाँकी छ सीताको जस्तो, त्यो आगोमा पस्यो भने त डरिहाल्छु, म भगवान् होइन, अब मेरो परीक्षा कति लिनुहुन्छ भनेर मैले भनेको थिएँ कुनै दिन। जे होस्, हिजो उपयुक्त समयमा राजाले जुन वक्तव्य दिनुभएको छ, तस्करहरूलाई यतिले नै पुग्छ।
त्यो तपाईँको अभिव्यक्तिको दबाब स्वरूप राजा बोल्नु भएको त्यस भए।
राजाले त्यहाँ बोलेका कुराहरू मिलाएर राजसी शैलीमा हाम्रै कुरा त बोल्नु भएको छ नि, त्यो पढ्नुहोस् न। सबै युवा विदेशी नागरिकहरूले दुःख पाए, सबै कुरा त राजाले भनेको छ नि त।
हजुर।
दाइ? जस्तो भारतले गाजा चार्जमा तपाईँले नरेन्द्र मोदीको नाम लिनु भएको छ नि, जसरी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि।
भारतलाई जोगिनुपर्छ भने राजा नेपालमा ल्याउनुपर्छ।
तर कतिपयले भन्छ दुर्गा प्रसाई त भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग चलेको भन्ने पनि हल्ला छ बजारमा, के हो?
त्यस्तो चलेको होइन, मेरो नजिकको सम्बन्ध हो, यो कुरामा क्लियर हुँदा हुन्छ। दुर्गा प्रसाई त्यसरी चल्दैन।
आरामले आरामले दाइ, आरामले।
मामा।
लक लगाइला।
कोही निक्लोस् जानु निक्लोस् है।